मात्रै हो। पहिले रमेश प्रसाईहरू सडकमा छन्, रिहा भएपछि रवि लामिछाने सडकमा आएर यसको नेतृत्व गर्नुहुन्छ।
म राति ल्याउँछु, मोबाइल हेरेर बस्छु, मेरो छोरीलाई बोलेको ल्याउँछु, रविलाई कति हराउँछन् है।
ठगहरूलाई बचाएर एउटा मान्छेलाई बलिको मोहरा बनाउन खोजिँदैछ। यो कुरा सचेत पोखराले बुझ्नेछ।
नेपाललाई एउटा राम्रो देश बनाउन खोज्दा पनि यो भ्रष्ट नेताहरूले त्यो पनि हुन दिँदैनन्।
यो भ्रष्ट सरकार चाहिँदैन। यो मदन भण्डारी र पुष्पलालले देखाएको बाटो होइन, यो पञ्चेहरूले देखाएको बाटो हो। आज मदन भण्डारीको बाटो कुल्चेर मदन भण्डारीले देखाएको बाटोमा होइन, केपी ओली पञ्चेले देखाएको बाटो हिँड्दैछन्। त्यस कारणले यसको प्रतिवाद जरुरी छ। सहकारी पीडितहरूको समस्यालाई विषयान्तर गर्न र ठगहरूलाई बचाएर एउटा मान्छेलाई बलिको मोहरा बनाउन खोजिँदैछ। यो कुरा सचेत पोखराले बुझ्नेछ, मार्क्सवादी चेतना भएका साथीहरूले बुझ्नुहुनेछ भन्ने मेरो कामना छ। सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, यो ओली प्रवृत्ति चाहिँदैन, यो भ्रष्ट सरकार चाहिँदैन, प्रतिशोध साध्न पाइँदैन, सत्ताको दुरुपयोग गर्न पाइँदैन, यो पञ्चे पारा चल्दैन, यो तानाशाही चल्दैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर, तर निर्दोष फसाउन पाइँदैन, तर निर्दोष फसाउन पाइँदैन। यो प्रतिशोधको राजनीति चाहिँदैन, यो भ्रष्ट सरकार चाहिँदैन, यो ओली प्रवृत्ति चाहिँदैन, यो ओली प्रवृत्ति चाहिँदैन, न्याय मार्न पाइँदैन,
छँदैछ। आज हिजो अस्ति हामी निरन्तर रूपमा अहिलेको सरकारबाट भएको जुन एउटा राजनीतिक रूपमा अदालतलाई प्रशासनलाई हस्तक्षेप गरेर जुन एउटा अन्यायको चाहिँ एउटा राँको बालिराखेको छ र त्यो अन्यायको राँकोमा सेकिने आम नेपालीहरूले आवाज बुलन्द गरिराखेका छौँ। त्यसको विरुद्ध अहिले हामीले सडक तताइराखेका छौँ। सडकमा शान्तिपूर्ण रूपमा मैले अस्ति पनि भनेको थिएँ, हामी सडकमा हिँड्दाखेरि हामीले एउटा रुखको पात समेत नचिमट्नु भन्ने निर्देशन यो सडकमा आउने आम नेपालीहरूलाई दिएका छौँ। यहाँ वरिपरि हेर्दै गर्नुभयो भने हामीले कतै एउटा रुखको पात समेत चिमटेको देखिँदैन। हामीले गरेको फोहोर पानीका बोतलहरू सहित सँगै सँगै टिपेर हामीले हाम्रो सभ्यता कायम राख्न खोजेका छौँ। हामी यो किन गर्दैछौँ, यो निलो जनक्रान्तिमा किन विश्वास गरेका छौँ भने हामी आम नेपाली युवालाई यही देशमा बसेर आफ्नै परिवारसँग बसेर आफ्नो जीवनको प्रगतिको सपना यहीँ देख्न सक्ने देश बनाउनलाई कोसिस गर्दैछौँ। त्यसको आम रूपमा हामीले जुन एउटा खाका प्रस्तुत गरेका छौँ, त्यो खाकाले यो देशको जुन सपना हराइसकेका युवाहरूलाई पुनः सपना देखेर यो देशमै फर्कन सक्ने योग्य देश बनाउनको लागि परिकल्पना स्वरूप हामी अगाडि बढिराखेका छौँ। हामी मात्र केवल यो सडकमा प्रहरी दाजुभाइहरूलाई अलिकति अलिकति धकालेर हामी अगाडि बढिराखेका छैनौँ। हामी यो देश बनाउनलाई अगाडि बढिराखेको हो। त्यो सन्दर्भमा यो आदेश दिनेहरूलाई सन्दर्भमा सिंहदरबारबाट आदेश दिनेहरूलाई खबरदारी गर्नको लागि मात्रै हामीले अलिकति यहाँहरूलाई अनुरोध गऱ्यौँ, कृपया यसमा हामी यहाँहरूसँग कुनै दुश्मनी राखेर होइन, आम प्रहरी दाजुभाइ दिदीबहिनीहरूले जो हामीलाई सहयोग गर्नुभएको छ त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रै छोरा नातिहरू अब विदेश जान नपरोस् भन्ने हिसाबमा हामीले यो देश निर्माण गर्न खोजेका छौँ। हामीलाई थाहा छ 16 वर्षको एउटा पेन्सन अवधि राखिसकेपछि यो देशको तलबले नपुगिसकेपछि हामी विदेशमा जानुपर्ने अवस्था छ भनेर कति अनुरोधहरू आएको छ। त्यसमा पनि यो देश निर्माण नहुँदासम्म काम गर्नुपर्छ भनेर हामीले त्यसमा त्यो खाले विनयावलीहरूलाई अगाडि बढाइराखेको, ऐनहरूलाई अगाडि बढाइराखेको अवस्था छ। त्यो कारणले यो देश निर्माण।
रोकिँदैन। रवि लामिछाने रिहा भए पनि रोकिँदैन। फरक यति मात्रै हो, पहिले रमेश प्रसाईहरू सडकमा छन्, रिहा भएपछि रवि लामिछाने सडकमा आएर यसको नेतृत्व गर्नुहुन्छ। यो आन्दोलन अब त्यो 88 अर्ब यी ठगहरूको कलेजो खोतालेर ननिकालुन्जेलसम्म रोकिँदैन। अब काठमाडौँ केन्द्रित भइन्छ, अब गइन्छ घेरिन्छ सिंहदरबार, अब घेरिन्छ बालुवाटार, अब यो आन्दोलन केन्द्रित हुन्छ। म धेरै कुरा भन्न चाहन्न। मेरो उपसभापति आदरणीय दाइ दिदी अर्याल लगायतका नेताहरू हुनुहुन्छ। म एउटै कुरा मात्र अपिल गर्न चाहन्छु, खास गरी पोखराका मार्क्सवादी साथीहरूलाई। मैले अघि पनि भने, यो ओली सरकार जुन बाटोमा आज हिँड्दैछ, यो मदन भण्डारी र पुष्पलालले देखाएको बाटो होइन, यो पञ्चेहरूले देखाएको बाटो हो। आफ्ना विरोधीहरूलाई झुटा मुद्दाहरू लगाउने र यसरी राजनीतिक अभियानहरू विरुद्ध यसरी दमन गर्ने र यसको विषयमा थप कुराहरू अन्य साथीहरूले राख्नु नै हुनेछ। सहकारी पीडितलाई न्याय देऊ, अन्याय गर्न पाइँदैन, यो ओली प्रवृत्ति चाहिँदैन। धन्यवाद। रवि लामिछाने रिहा भए पनि रोकिँदैन। फरक यति मात्रै हो, अहिले रमेश प्रसाईहरू सडकमा छन्, रिहा भएपछि रवि लामिछाने सडकमा आएर यसको नेतृत्व गर्नुहुन्छ। यो आन्दोलन अब त्यो 88 अर्ब यी ठगहरूको कलेजो खोतालेर ननिकालुन्जेलसम्म रोकिँदैन। अब काठमाडौँ केन्द्रित भइन्छ, अब गइन्छ घेरिन्छ सिंहदरबार, अब घेरिन्छ बालुवाटार, अब यो आन्दोलन केन्द्रित हुन्छ। म धेरै कुरा भन्न चाहन्न। मेरो उपसभापति आदरणीय दाइ दिदी अर्याल लगायतका नेताहरू हुनुहुन्छ। म एउटै कुरा मात्र अपिल गर्न चाहन्छु, खास गरी पोखराका मार्क्सवादी साथीहरूलाई। मैले अघि पनि भने, यो ओली सरकार जुन बाटोमा आज हिँड्दैछ, यो मदन भण्डारी र पुष्पलालले देखाएको बाटो होइन, यो पञ्चेहरूले देखाएको बाटो हो। आफ्ना विरोधीहरूलाई झुटा मुद्दाहरू लगाउने र यसरी राजनीतिक अभियानहरू विरुद्ध यसरी दमन गर्ने र यसको विषयमा थप कुराहरू अन्य साथीहरूले राख्नु नै हुनेछ। सहकारी पीडितलाई न्याय देऊ, अन्याय गर्न पाइँदैन, यो ओली प्रवृत्ति चाहिँदैन। धन्यवाद।
झापाबाट आउनुभयो हजुर चाहिँ आन्दोलनमा आउनु पर्ने त्यस्तो के कारण पर्यो तपाईँ झापाबाट पोखरा यति टाढा आउनु भएको छ?
हजुर हजुर, अब अस्ति चुनाव हुँदाखेरि रवि लामिछानेले जित्नुभयो भनेपछि सबै युवाहरूमा एउटा आशा आयो, अब देश परिवर्तन होला, युवाहरूको लागि एउटा राम्रो देश बन्ला भनेर। तर त्यही रवि लामिछानेलाई अहिले गलत गलत आरोप लगाएर थुनिरहेका छन्। अब घरमा बसेर अब फेरि पनि हामी विदेशतिरै लाग्ने, फेरि पनि अब नेपालमा गरी खान नसकेर विदेश जाने, नेपाललाई एउटा गरी खाने ठाउँ बनाइरहनु भएको थियो, त्यो पनि गर्न दिनु भएन। नेपाललाई एउटा राम्रो देश बनाउन खोज्दा पनि यो भ्रष्ट नेताहरूले त्यो पनि हुन दिँदैनन्। आफूले आफ्नो पैसा मात्रै खान्छन्, आफूलाई चाहिएको कुरा गर्छन्। अनि जसले यो देश परिवर्तन गर्न खोज्छ, युवाका लागि एउटा आइडल हो नि त रवि लामिछाने।
भनेपछि रवि लामिछानेले यो देशलाई परिवर्तन गर्न खोजे,
हजुर, परिवर्तन त गर्न खोजिरहनु भएको छ, उहाँ एउटा युवाहरूको आइडलको रूपमा हिँडिरहनु भएको छ।
के परिवर्तन गर्न खोज्नुभयो उहाँले?
हजुर,
के परिवर्तन गर्न खोज्नुभयो उहाँले?
यहाँबाट भ्रष्टाचारीहरूलाई निकाल्न खोज्नुभयो, यो देशलाई एउटा राम्रो बनाउन खोज्नु भएको छ, युवाहरूले एउटा असल ठाउँ बनाउन खोज्नु भएको छ। यहाँ पुलिस या तपाईँको कर्मचारी खटिरहनु भएको छ, उहाँलाई सहायता गर्न खोजिरहनु भएको छ। तर आज त्यही सहायता अवरोध भइरहेको छ। त्यही सहायताको विरुद्धमा हामी लड्न आइरहेको छौँ। उहाँलाई थुनिएर अहिले यिनीहरूलाई कति गाह्रो परिरहेको छ, हामीलाई कति गाह्रो परिरहेको छ। अब त्यही पुरानै भ्रष्ट नेताहरूलाई हामीलाई गरी खान देला नि त, विदेश नजानु बाहेक अरू कुनै उपयुक्त विकल्प रहला त?
रवि लामिछानेको आज म्याच सकिएको छ, आज म्याच थप्ने गरी तयारी गरेको छ, उहाँ रिहाई हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
रिहाई हुने त मलाई त के लाग्छ भने नेता चोरहरूले उहाँलाई 10-20 वर्षसम्म जेल हाल्न प्रयास गरिरहेका छन्, तर हामी जनता त्यस्तो हुन दिँदैनौँ।
भनेपछि तपाईँको विचारमा चाहिँ रवि लामिछाने छुट्न सक्ने सम्भावना छैन।
हाम्रो यो दबाब हुँदै गयो भने, जनताहरूको दबाब हुँदै गयो भने छुट्छन्,
अनि तपाईँको आन्दोलनले न्यायिक प्रक्रियालाई चाहिँ केही दबाब दिन सक्ला त यो आन्दोलनले अदालती प्रक्रियालाई?
दिन सक्छ, तर यो आन्दोलन अलिक कडा हुन थाल्नुपर्छ अनि दिन सक्छ। यतिको आन्दोलनमा ठिकै ठिकै देला, तर त्यति साह्रो दिँदैन। अझ हामी जाग्यो, नेपाल पुरै जागेर यो आन्दोलनमा सहभागी भयो भने चाहिँ अवश्य नै रवि लामिछाने छुट्छन्।
त्यो मान्छे बेच्ने मन्त्रीलाई जेलमा हाल।
अनि के हो त?
दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँ शान्तिपूर्ण आन्दोलनमा, शान्तिपूर्ण धरनामा बसिरहँदा यहाँ केही दलका कार्यकर्ताको मात्र आन्दोलन होइन, यो नागरिक आन्दोलन हो, यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र आन्दोलन होइन। आन्दोलनलाई सरकारले दबाउन खोज्यो भने र यहाँ कुनै घटना घट्यो भने, दुर्घटना भयो भने, साथीहरू संयमित रहनुहोला, साथीहरू संयमित रहनुहोला। हाम्रो नेचरमा, हाम्रो चरित्रमा शान्तिपूर्ण मात्र धरना हुन्छ। साथीहरू, यहाँको मास्क लगाएका व्यक्तिहरू पनि देखिरहेका छौँ, मास्क उतारेर आउनुहोस्। शान्तिपूर्ण आन्दोलन, मास्क नलगाई आउनुहोस्, मास्क नलगाई खुला हृदयले स्वागत गर्न आउनुहोस्। तपाईँ काङ्ग्रेस केही साथीहरूले यहाँ मादक पदार्थ सेवन गरेर टिल्लो भएर, रक्सीको नसामा टिल्लो भएर आउनुभएको छ र यहाँ केही घटना घटाउने दुष्प्रयास गर्नुभएको छ। गोजीमा ढुङ्गा बोकेर पनि आउनु भएको छ भन्ने हामीले अपुष्ट जानकारीहरू पाएका छौँ। प्रहरी प्रशासनलाई बिन्ती छ, हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ, प्लिज चनाखो भइदिनुहोस्। हामी तपाईँहरूलाई सघाउन चाहन्छौँ। हामीबाट कुनै पनि त्यस्ता गतिविधिहरू हुँदैनन्, तर यदि नागरिकमै आक्रोश छ भने, कुनै घटना घट्यो भने त्यसको जिम्मेवारी व्यक्ति रवि लामिछानेलाई कति दिन लिएर आउँछौँ, कति दिन राख्छौँ?
प्रहरीको निषेधाज्ञालाई राजकृपा समर्थक आन्दोलनकारीहरूले तोडेका छन् र हेर्न सक्नुहुन्छ तपाईँहरूले।
राष्ट्र सरकार मुर्दाबाद, राष्ट्र सरकार मुर्दाबाद, राष्ट्र सरकार मुर्दाबाद। न्याय माग्न पाइँदैन। जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। न्याय माग्न पाइँदैन, न्याय माग्न पाइँदैन, न्याय माग्न पाइँदैन। सक्दैनौँ, सक्दैनौँ, न्याय माग्न सक्दैनौँ, न्याय माग्न सक्दैनौँ। भ्रष्टाचारी सरकार मुर्दाबाद। साथीहरू ढुङ्गे कसैले नगर्नु होला है, ढुङ्गे कसैले पनि नगर्नु होला। साथीहरू कसैले पनि ढुङ्गे कुरा नगर्नु होला है, सम्मान भइदिनु होला। दलाल माफिया होसियार, दलाल माफिया होसियार, दलाल माफिया होसियार, दलाल माफिया होसियार, दलाल माफिया होसियार। साथीहरू सबैले भइदिनु होला, यहाँनिर घुसपैठ भइरहेको छ, भइदिनु होला। दलाल माफिया होसियार। न्याय माग्न पाइँदैन, न्याय माग्न पाइँदैन, न्याय माग्न पाइँदैन। प्रोफेसर
नियन्त्रणमा लिन गाह्रो भइरहेको अवस्थामा।
भ्रष्टाचारी सरकार मुर्दाबाद, दलाल माफिया होसियार, दलाल माफिया होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। साथीहरू अलिकति एकीकृत भइदिनु होला, हामी यही जम्मा हुनेछौँ, अलिकति एकीकृत भइदिनु होला। हामी कति पनि विचलित हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचारी सरकार।
साथीहरूले अनुरोध गरिरहनु भएको छ, बसौँ, यही बसौँ। प्रहरी प्रशासनलाई कसैले पनि ढुङ्गा मुढा नगरौँ। हामी संयमित भएर अगाडि बढिरहेका छौँ। हाम्रो तर्फबाट कसैलाई पनि ढुङ्गा हानिएको छैन। यद्यपि हामीमाथि गोली प्रहार भएको छ, गोली प्रहार भएको छ। यो गोली प्रहारको घोर भर्त्सना गर्दैछौँ हामीले। कति पनि नआत्तालिनु होला, हामी शान्तिपूर्ण बस्नेछौँ। यो ठाउँमा हामी न्यायको अपिल गर्दैछौँ, न्यायको अपिल गर्दैछौँ। हामी सम्पूर्ण देशको न्यायको लागि अपिल गर्दैछौँ। मात्रै रवि लामिछानेको कुरा होइन, यी भ्रष्टहरूलाई खानु पर्नेछ यो अन्यायलाई।
म राति बुझाउँछु, मोबाइल हेरेर बस्छु, मेरो छोरीलाई कसलाई बुझाउँछु, रविलाई कति हराउँछन् है। मैले राति बुझाउँछु, मेरो देशमा त यसरी दिएको नहोला, राति मेरो छोरी।
हामी छौँ त, तपाईँ किन रुनु? अब हामी
मलाई कति
आमा
म राति सुत्दै सुत्दिनँ, यही मोबाइल हेरेर बस्छु। राति अस्ति ल्याउँदाखेरि पनि म
आमालाई सुरक्षित ठाउँमा लानु।
मलाई त।
आमा त्यहाँ खोरा छ, हामी खान्छौँ, तपाईँ सुरक्षित ठाउँमा गएर बस्नु, तपाईँ सुरक्षित ठाउँमा।